नमस्कार सबैलाई, म सुदन गुरुङ। हजुरहरू समक्ष फेरि जुन उच्च न्यायालयमा जीटीए क्षेत्रमा भएको शिक्षामा भ्रष्टाचारको मामला जुन लगातार रूपमा चलिरहेको छ, हजुरहरूलाई सर्वविदित भएकै कुरा हो। 9 अप्रेल 2024 को दिन माननीय न्यायाधीश प्रिन्सिपल बेन्चले जीटीएमा भएको शिक्षक नियुक्ति भ्रष्टाचारमा सीबीआईलाई प्रारम्भिक जाँच गर्ने निर्देशन दिनुभएको थियो भने त्यस 9/4/2024 को जुन चाहिँ प्रिन्सिपल बेन्च सिंगल बेन्चमा भएको यस अर्डरको विरुद्धमा राज्य सरकारले च्यालेन्ज गरेर त्यसलाई स्टे लगाउने एउटा अपिल फाइल गरेको थियो डिभिजन बेन्च कलकत्ता हाइकोर्टमा। र यसको सुनवाई हिजो पनि हरिश जे टन्डन माननीय न्यायाधीशको बेन्च, डिभिजन बेन्चमा यसको सुनवाई भयो। तर हिजो यसको सुनवाईको जुन अर्डर छ त्यो दिनु सकेन र त्यसलाई लगातार रूपमा आज फेरि तपाईँको डिभिजन बेन्च कलकत्तामा यसको सुनवाई भयो र राज्य सरकारको जुन चाहिँ यो अपिल थियो सीबीआईको इन्भेस्टिगेसन, प्रिलिमिनरी इन्भेस्टिगेसनमा स्टेको निम्ति, यसलाई माननीय डिभिजन बेन्चले आज खारेज गरिदिएको छ र भन्नुभएको छ कि जुन यो तपाईँको सिंगल बेन्चको अर्डर त्यसलाई नै फलो गरिएर 25 तारिक चाहिँ तपाईँको सीबीआईले रिपोर्ट फाइल गर्नेछन् भनेर। र आज अचम्मको कुरा छ, हामीले यसको मामला दर्ता गरेको पोहोरको साल 2023 को सालमा, आज यत्रो समय बितेर गइसकेर पनि राज्य सरकारलाई नोटिस भइसक्यो कि शिक्षा क्षेत्रमा यस्तो भ्रष्टाचार भएको रहेछ भनेर। तर उनीहरूकोबाट कुनै पनि तपाईँको स्टेप जारी गरेन यो भ्रष्टाचारको विरुद्ध। तर उनीहरूले आज जोगाउनुको लागि राज्य सरकारले नै यसको जुन चाहिँ जाँच छ, जाँच गर्न सक्षम छ भन्ने प्रकारको जुन प्रकारको एफिडेभिटहरू फाइल गरेर सीबीआईलाई रोक लगाउने काम गरिरहेको छ। तर हाम्रो प्रथमदेखि नै के डिमान्ड छ भन्दाखेरि यसको सठिक रूपमा सीबीआई जाँच भएर यसको जुन भ्रष्टाचारको जरैसँग यसको जाँच हुनुपर्छ भन्ने हाम्रो जुन चाहिँ डिमान्ड छ, हामी त्यसमा अडिग रहेका थियौँ भने 9 तारिक अप्रेल माननीय न्यायाधीशले तपाईँको अर्डर पनि दिएको थियो। तर यसमाथि अब राज्य सरकार धेरै नै डराएका छन्, आत्तिएका छन्, धेरैजना जेल पस्नेछ। जुन प्रकारले पार्थ च्याटर्जी आजको दिनमा 3 वर्ष हुन आँट्यो, यस्तो प्रकारको धेरैजना फसिनेछन् जसले भ्रष्टाचार गरेको छन् है। त्यसको डरले जुन प्रकारले आज राज्य सरकारको तर्फबाट त्यो जुन चाहिँ 9 तारिकको अर्डरलाई च्यालेन्ज गरेर पिटिसन भएको थियो है, त्यस पनि आज दिनमा खारेज भएको छ। र यस हाम्रो जुन चाहिँ यो अगाडि जुन प्रकारले निरन्तर रूपमा चलिरहेको छ, त्यसमा कुनै प्रकारको बाधा भएको छैन। यसले गर्दाखेरि र 25 तारिक तपाईँको हाम्रो सुनवाई हुनेछ र सीबीआईको तर्फबाट यो रिपोर्ट सबमिट हुने मिति रहेको छ। र सबैजनालाई हामी यसको त यो शिक्षामा भएको भ्रष्टाचार, जुन नानीहरूको एउटा शिक्षाको एउटा गुणस्तरीय शिक्षामाथि एउटा खेलवाड भएको छ, शिक्षा क्षेत्रमा जुन प्रकारको भ्रष्टाचार भएको छ, भाइ भतिजावाद भएको छ, परिवारवाद भएको छ, राजनीतिकरण भएको छ, यहाँनिर जुन प्रकारको यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा नियुक्ति भएको छ, यसको अवश्य हामीले, हाम्रो पहाडवासीले, हाम्रो पहाडको शिक्षाले न्याय पाउँछ भन्ने हामी पूर्ण आशा राखेका छौँ। धन्यवाद।